कला टेम्के समीक्षा शिलालेखमा यहाँ आइपुगेको छु म र यहाँनिर हाम्रो ध्रुव दाई भित्र हुनुहुन्छ। ध्रुव चामलिङ दाजुको यो स्टुडियोमा जाँदैछु म।
हजुर सबै पूर्णनाम छ यता।
खासै जाम्ता ढोल जाम्ता
यसलाई शिलालेख भन्छ, तर यसको बोल्ने भाषा चाहिँ शिला आर्टिस्ट भन्छ, शिला आर्टिस्ट भन्छ क्या।
हजुर शिला आर्टिस्ट है।
हजुर हजुर, शिला आर्ट, शिला आर्ट गरेको भन्छ यसलाई चाहिँ।
ओहो
गऱ्यो नि खुट्टा त, यस्तो छ नि खुट्टा त, नाङ्गो नि खुट्टा त।
ओहो ल ध्रुव दाईको खुट्टा काट्नु पऱ्यो कि हटिने कि के
यस्तो छ नि, यो पुरा खोलेको नि खुट्टा
है?
यो। छिना त छिनै बनाउँथ्यो, तर फलामको छिना बनाउनु हुन्थ्यो क्या।
यो चाहिँ के को हो त?
यो त अब डायमन्ड टिप्स हो, डायमन्ड टिप्स, डायमन्ड टिप्स भन्छ कि यसलाई।
हजुर ओहो हजुर
अनि यो चाहिँ डायमन्ड टिप्सको हो यो।
यो
अब उहाँको जे होस् अहिलेसम्मको हेर्दाखेरि उहाँले गरेको कामहरू नराम्रो चाहिँ छैन है, राम्रै छ सबै देखेको। अब कतिले त विरोध गर्छ, तर मलाई लाग्छ यस्तो, जहाँनिर आँप फल्छ त्यहाँ झटारो चाहिँ हान्छ नि क्या। त्यो चाहिँ आँप हो क्या हर्क साम्पाङ चाहिँ एउटा मलाई लाग्छ क्या, आँप फलेको फलेको विषयमा झटारो हान्छ नि क्या।
ओहो फलेको वृक्ष हो।
त्यो त्यस
दर्शक महानुभाव यसरी
उताको निकाल्दै उता सकेकोहरू सकेकोहरू त्यहाँ के खाँदो त सार्दै उता एकछिन
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर मेरो पछाडि यहाँ देखिरहनु भएको छ केही कलाहरू देखिरहनु भएको छ र वास्तवमै भन्नुपर्दा एउटा कला र एउटा सिप भयो भने मान्छेले जीवनलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा उदाहरण र त्योसँगै एउटा कलाको र एउटा आफूसँग भएको सिपले आज मान्छेलाई सम्पन्न बनाउँछ भन्ने उदाहरण प्रस्तुत गर्ने क्रममा छु म यतिखेर।
यसलाई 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 उता उता सार्दै भित्तामा, यसलाई यता ठडाइदेऊ भित्तामा, ल भित्तामा ठडाइदेऊ न, उठाएर उठाएर
र यहाँले देखिरहनु भएको छ यो बरगाछीदेखि अलिकति ओहोरतिरको यो बाटो धरान 8 मा पर्छ यो।
त्यसलाई यता यतातिर यता ठडाइदेऊ त्यसलाई, यसलाई तयार भएको
र योसँगै आज स्पेसल्ली म तपाईँहरूलाई यता लिएर जाँदैछु। आवाजहरू आइरहेको छ, ठाकठाक ठुकठुक आवाज आइरहेको छ। यहाँ हाम्रो अत्यन्त राम्रो कला टेम्के समीक्षा शिलालेखमा यहाँ आइपुगेको छु म र यहाँनिर हाम्रो ध्रुव दाई भित्र हुनुहुन्छ। ध्रुव चामलिङ दाजुको यो स्टुडियोमा जाँदैछु म।
हजुर सबै पूर्णनाम छ यता पनि छ।
खासै जाम्ता ढोल जाम्ता छ, उहाँ बोल्दै हुनुहुन्छ पर। यतिखेर ध्रुव दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर हजुर हजुर,
दाजुको कारखाना
मेरो यो वर्कसप हो।
वर्कसप
हजुर वर्कसप।
यस्तो बन्छ है दाजु यो?
हजुर
ढुङ्गे कला पार्क, मितेरी पुल लगायतका ठाउँहरूमा
हजुर हजुर
अक्षर लेख्ने मान्छे त्यति मात्र नभएर यस्तो पनि बन्छ।
हजुर हजुर।
दाजु यो चाहिँ के भन्छ यसलाई यो?
यसलाई शिलालेख भन्छ, तर यसको बोल्ने भाषा चाहिँ शिला आर्टिस्ट भन्छ, शिला आर्टिस्ट भन्छ क्या।
हजुर शिला आर्टिस्ट है।
हजुर हजुर, शिला आर्ट, शिला आर्ट गरेको भन्छ यसलाई चाहिँ।
ओहो यसरी चाहिँ उहाँ बनाउनुहुन्छ। दाजुसँग अहिले मैले अलिकति प्रसङ्ग थोरै।
हस् भन्नुहोस् न।
दाजुहरू यो बाहेक अरू के के गर्नुहुन्छ दाजु?
यो बाहेक अरू भनेको तपाईँको मैले काठको हस्तकलाकोमा आउँछ मलाई, अनि अर्को तपाईँको गार्मेन्टको कपडा, यस्तो कपडा पनि सिलाउन आउँछ, गार्मेन्टमा गरेको छु। त्यहाँदेखि अरू भनेको तपाईँको अलिअलि गानाहरू पनि गाइयो पहिले पहिले, अहिले चाहिँ छैन। त्यो चाहिँ तपाईँको यही हो कुराहरू।
दाजु यो शिलालेख सम्बन्धीको यो तपाईँको व्यवसाय कहिलेबाट सुरु भयो दाजु?
यो सुरु भएको चाहिँ मेरो एकदमै ठ्याक्कै सुरु भएको चाहिँ मेरो तपाईँको 60 सालदेखि भएको सुरु हो। त्योभन्दा पहिले अगाडि चाहिँ मैले पाहाडतिर पनि गरेको थिएँ। पाहाडमा चाहिँ भिन्दै प्रकारको हाम्रै परम्परा मौलिक अनुसारको ढुङ्गाहरूमा, खोलाको ढुङ्गामा गरिन्थ्यो। पहिले पहिले चाहिँ पाहाडतिर चौतारातिर पाहाडमा, यहाँ चाहिँ विशेष तरिकाबाट चाहिँ गर्दो रहेछ नि, गरिँदो रहेछ भनौँ न।
हजुर हजुर।
देखेर अनि मैले यो विशेष तरिकाबाट गर्नेमा चाहिँ गरेको ढुङ्गामा।
तर यो दाइ त्यो बेलामा शिलाको यो यस्तो ढुङ्गामा लेख्ने गाउँतिर थियो है।
हजुर गाउँमा थियो।
तपाईँको जन्म चाहिँ कहाँ
मेरो खोटाङ जिल्लाको सीताबरी गाविस किरुले गाउँ हो मेरो।
जन्म?
हजुर जन्म चाहिँ त्यहाँ भएको हो। 2030 सालमा जन्मेको हो म।
बाबु विश्वबहादुर राई र आमा तन्द्रमाया राईको कोखबाट 2030 सालमा जन्म भएको
तपाईँ कुन भाइ छोरो?
म गन्दै लगाउँदा धेरैजना छौँ हामी, जेठी कान्छीको हो कि, त्यसले गर्दाखेरि म चाहिँ तपाईँको लखन्तरतिर पुग्छु। म
ओ my God, लखन्तरे भनेको कति भाइ पछि?
निकै धेरै भाइ छ।
जेठा, माइला, साइला, काइला, अन्तरे, जन्तरे, लखन्तरे भने 7 भाइमा पर्नुहुन्छ तपाईँ होइन?
सात भाइमा पर्छु म।
ओ my God, कति भाइ जम्मा?
जम्मा हामी छोराछोरीहरू हामी त्यही 19 जना जति होला।
2 गुणको।
दुई गुणको होइन, चारजना आमाहरू।
ओ my God, 4 गुणको 19 जना सन्तान मध्येको लखन्तरे
हजुर, लखन्तरे हो म भन्दा त्यसरी भनेर जोड्दाखेरि चाहिँ नदेखि म कान्छीपट्टिको ठुलो कान्छा भन्छ गाउँमा, अनि त्यहाँदेखि ठुलो कान्छा भनेको कान्छा मुनिको म, अनि मभन्दा दाजुहरू अझै दुईजना,
माइल भयो। ए
अनि दिदी।
ध्रुव दाइ, अब यो एउटा व्यवसाय बन्यो अहिले, यो एउटा कला हो, सिप हो होइन?
हजुर हजुर,
सुरुमा पहाडमा जन्मिनु भयो, तपाईँको शिक्षा दीक्षा खोटाङमै भयो?
खोटाङमै भयो शिक्षा दीक्षा, तर प्राथमिक शिक्षा चाहिँ त्यही गाउँबाटै भएको हो, स्कुलबाट।
हजुर
त्यहाँदेखि धेरै बढाउनु सकिएन। बिचमा मलाई मेरो चाहिँ खुट्टा बिगाऱ्यो क्या, खुट्टा बिग्रियो, खुट्टा बिग्रिएर उ गरिएन, पढ्न मजाले त्यति पाइएन।
हजुर हजुर
अब दबाई पानीको सिलसिलामा इलाजको लागि कोहीले विराटनगर, कोहीले धरान होइन, यस्तै यस्तै डुल्दै डुल्दै जाँदाखेरि पढाइहरू चाहिँ स्थगित भयो।
हजुर।
अनि अरू अरू कामप्रति पेसाप्रति लागेँ म।
ए भनेपछि दाजु यो सुरुवातै गर्नुभयो कसरी?
यो सुरुवात त अब तपाईँको अरूभन्दा अरू कामहरूभन्दा त अलिकति यो सहज तरिका लाग्यो मलाई, बसिरहने एक ठाउँमा गरिरहनु पर्ने। अब बाहिरको कामहरूमा चाहिँ तपाईँको अलिकति मेरो म यो अलिक प्रब्लम मलाई छ खुट्टाले गर्दाखेरि, त्यसले गर्दा म सकिनँ। त्यसले गर्दाखेरि मलाई सहजता यही लाग्यो अनि यही गरेँ मैले।
खुट्टामा चाहिँ खास प्रब्लम के भएको दाजु तपाईँको?
मेरो तपाईँको 2045-46 सालको कुरो हो। 46 सालतिर स्कुलमा चाहिँ तपाईँको फुटबल खेल्थ्यौँ क्या हामी। त्यही फुटबल खेल्ने क्रममा चाहिँ भदौको दिनमा पानी जमेर, पानी जम्मा भएर फेरि त्यो पानी चाहिँ सुकेर हल्का चिपचिपाउँदो भएको रहेछ कि, थाहा भएन, चिप्लो चिप्लेर लडेर भित्र हड्डी फुटेछ, मैले थाहा पाइनँ।
लड्नुभयो?
लडेको थिएँ, भित्र हड्डी फुटेछ, मैले थाहा पाइनँ।
केमा चाहिँ फुटेको खुट्टाको के?
खुट्टाको यस्तोमा, यो नली खुट्टामा
अनि?
फुटेपछि भित्र फुटेछ, थाहा पाइएन, सुन्यो, तर त्यो केही गरिएन क्या, केही गरिएन, त्यतिकै छोडियो। अनि गाउँघरमा दबाई पानी पनि त्यस्तो थिएन, गाउँघरमा धामी लगाउने चलन थियो, धामी झाँक्री, त्यसकै निर्भर पऱ्यो आमा बुवाहरू। त्यसले गर्दाखेरि मेरो खुट्टा चाहिँ पछाडि सगल्ती जस्तो भएन क्या।
हजुर।
खुट्टा त जाति भयो, अपरेसन गरेर यहाँ क्याम्पमा पनि गएर आयो, तर त सगल्ती भएन। अनि त्यतिकै यस्तैमा म हिँडेँ हिँडेँ, यतिकैमा नै म काठमाडौँ गएँ। म काठमाडौँतिर गयो, कता कता गयो, के के गर्यो नि, आएको जति गर्ने सक्ने चिज जति सबै गरिसकेँ मैले कामहरू, सबै काम साम गर्दै यताउता गर्दै गर्दै जाँदा जाँदै लास्टमा मलाई धरानमा बस्नु लिएर धरान आयो। धरानमा आएपछि चाहिँ यो पेसा अँगालेको मैले।
भोपा क्याम्पमा?
घोबा क्याम्पमा बसेँ।
ए अनि त्यो के खुट्टा अपरेसन गर्नु पर्यो?
घोबा क्याम्पमा अपरेसन गरेँ नि, खुट्टा त यस्तो छ नि, खुट्टा त नाङ्गो छ नि खुट्टा त।
ओहो ल, ध्रुव दाईको खुट्टा काट्नु पर्यो कि हटिने कि के
यस्तो छ नि, यो पुरा खोलेको नि खुट्टा यो।
है? अब यो अहिले पनि घाउ त रहेछ,
ए घाउ होइन, खाटा बसेको, तर यो अलिअलि कता कता रहेछ, झिक्रा झाँक्री रहेछ जङ्गल, त्यो झोट्यो भने घोच्छ क्या यहाँनिर, चिलाउँदैन, घोच्यो भने चाहिँ घाउ हुन्छ, यसलाई जोगाउनुपर्छ, धेरै सेभ गर्नुपर्छ।
चिलाउँछ भनेपछि एउटा फुटबल खेल्दाखेरिको हड्डीमा ढिलो उपचार भयो, त्यो बिचको हड्डी काटेर फाल्नु पर्यो होला सायद।
ढिलो बजार भयो। यो काटेर फाल्यो होला डक्टरहरूले, म थाहा पाउँदिनँ अपरेसन गर्दाखेरि त्यो भएको हो।
ए अनि ध्रुव दाई, तपाईँको चाहिँ त्यो बेलामा लाहुरे हुने रहर लागेन
लाउरे त हुने त जोड रहर थियो नि मलाई, र हुन्थ्यो पनि होला त्यो बेलामा। त्यो बेलामा फेरि धेरै लागेको छैन। हाम्रो गाउँको त तपाईँको कुनै कुनै घरमा मात्रै छैन, अनि प्रायः घरको 4 जना 2 जना 1 जना त कन्टिन्यू छ।
है? तर तपाईँ
म त खुट्टाले शारीरिकले भएन नि त,
ए अनि दाजु अब पछिल्लो समय धरानको यो विभिन्न क्षेत्रको यो कलाहरू अब जस्तै यही हेरौँ न होइन, यो तपाईँले यसरी खोप्नु, त्यतिखेर त ढुङ्गामा कला खोप्नु सबभन्दा सुरु गर्नुभएको चाहिँ कसरी गर्नुभयो दाजु?
हजुर, सुरुमा चाहिँ मभन्दा अग्रज व्यक्तिहरूले गाउँमा हान्थ्यो क्या यो शिलाहरू, जस्तै चौतारामा पाटी पोवा धारामा लाउनेहरू चाहिँ खोप्थ्यो क्या। अनि बुवाले पनि गर्नुभएको थियो पहिले, बुवाले धेरै हान्नुभएको छ।
हजुर।
बुवाले हानेकोहरू हेरेँ मैले, गाउँतिर दाइहरूले हानेको हेरेँ मैले पनि। अनि केही सिकेँ मैले त्यहाँनिर। सिक्दाखेरिमा यस्तो सहज तरिका चाहिँ थिएन, यसरी चाहिँ राख्ने थिएन, भुइँमा राखेर हान्नुहुन्थ्यो उहाँहरूले। अब त्यो यस्तो खालकै सामान चाहिँ हुँदैन थियो क्या, यो खालको सामान हुँदैन थियो।
यो त्यो थिएन है।
उहाँहरूले चाहिँ त्यो कामी त्यो छिना बनाएर यस्तो खालको छ यो।
हजुर, कस्तो छ देखाउन चाहिँ यो है, यो सानो ह्याम्बर।
हमर अनि यही हो, यसले नै फोटो पनि अक्षर काट्ने यही हो, एउटै हो।
हजुर, ओहो,
अनि यस्तोले
त्यतिखेर चाहिँ केले खोप्नु पर्थ्यो?
छिना त छिनै बनाउँथ्यो, तर फलामको छिना बनाउनुहुन्थ्यो क्या।
यो चाहिँ के को हो त?
यो त अब डायमन्ड टिप्स हो, डायमन्ड टिप्स, डायमन्ड टिप्स भन्छ कि यसलाई।
हजुर, ओहो, हजुर,
अनि यो चाहिँ डायमन्ड टिप्सको हो।
यो छिनो कति पर्छ?
यो छिनो तपाईँको समथिङ यतिको बन्दाखेरि 1000 रुपियाँ पर्छ।
1000 रुपियाँमा है।
1000 रुपियाँ पर्छ।
अनि यो खियो भने फेरि नयाँ किन लाउनु माथिको टाउको?
यो टाउको फेरि चेन्ज गर्नुपर्छ यो।
ए, अब दाजु पछिल्लो समय धरानमा अब अलिकति कम्प्युटराइज भएपछि यी यस्तो फोटोहरू पनि निकाल्नुहुन्छ, त्यतिखेर त त्यस्तो थिएन।
हजुर, थिएन नि यो त। यो कम्प्युटराइज गरेर फोटो निकालेको पनि तपाईँको समथिङ यहाँनिर 2060 सालतिरदेखि नै हो यो सुरु भएको हो।
हजुर
यसरी फोटो हान्नु पनि, यो फोटो हान्ने चाहिँ तरिका चाहिँ पहिले तपाईँको यहीँ धरानबाटै सुरु भएको हो, यो ढुङ्गामा हान्ने फोटो।
है। अब योसँगै अहिले धरानको अभियानमा पनि जोडिनु भएको छ दाजु।
हजुर हजुर,
पछिल्लो समयको धरानको वस्तुस्थिति, धरानको अवस्था, मेयर हर्क साम्पाङ आएपछिको अवस्थालाई कसरी हेर्नुहुन्छ दाजु तपाईँ?
यहाँ यस्तो छ, मान्छे दुई खालको त मान्छे भइ नै हाल्छ। अब हर्क साम्पाङको कामको लागि चाहिँ तपाईँको काम उहाँले एकदम राम्रो गर्नुभएको छ, उहाँको अभियान राम्रो छ। उहाँले सधैँभरि मान्छेहरूलाई भनेको सुन्छु र उहाँको एउटा स्लोगनै छ तपाईँको माटो छुने अभियान, उहाँको राम्रो छ स्लोगन पनि अभियान।
हजुर, माटो छुने अभियान। ओहो
त्यो उहाँको राम्रो नीति हो एकदमै। त्यो जोसुकैले जे भने पनि माटो छैन भनेदेखि संसारमा केही पनि हुनु सक्दैन। पानी, माटो र तपाईँको जङ्गल, यो तिनवटा चिजहरू चाहिँ हुनैपर्छ। यो छैन भनेदेखि चाहिँ हुँदैन नै। उहाँको अभियान एकदम राम्रो छ, स्लोगनै उहाँको त्यो छ भनौँ न। अब उहाँले देखाएको बाटोहरूमा त्यो धरानको जनताहरूले कति विरोधी होला, कति सपोर्ट होला होइन, तर राम्रो काम गर्नेहरूलाई सपोर्ट गर्नुपर्छ, नराम्रो काम गर्नेहरूलाई मार्गदर्शन यस्तो है भनेर बाटो देखाउनु पनि पर्छ हामी जनताले। अब उहाँको जे होस् अहिलेसम्मको हेर्दाखेरि उहाँले गरेको कामहरू नराम्रो चाहिँ छैन है, राम्रै छ सबै देखेको। अब कतिले त विरोध गर्छ, तर मलाई लाग्छ यस्तो, जहाँनिर आँप फल्छ त्यहाँ झटारो चाहिँ हान्छ नै क्या। त्यो चाहिँ आँप हो क्या हर्क साम्पाङ चाहिँ एउटा मलाई लाग्छ क्या, आँप फलेको फलेको वृक्षमा झटारो हान्छ नै क्या, त्यो त्यस्तो लाग्छ मलाई होइन।
ओहो, फलेको वृक्ष हो
उहाँलाई त्यो गर्नु पनि अब मान्छेहरूलाई कतिलाई त अब धरानमा मात्रै नभएर अब देश विदेशबाट पनि कतिले त नराम्रो भन्ला, तर प्रायः जसो गरेर नराम्रो भन्नाले मैले धेरै राम्रो पक्षले गरेको चाहिँ म पनि हेर्छु क्या। उहाँहरूले गरेको कामहरू नराम्रो भन्दा पनि केही छैन, उहाँले नराम्रो काम त गरेकै नै छैन, राम्रै छ। कतिपयहरूलाई चाहिँ नराम्रो लाग्ला, अब कतिले अब खोला खाली अब झोर जङ्गलबाट कतिले गुजारा चलाउँथ्यो, तर त्यो नगरेर पनि अरू तरिकादेखि पनि हुँदो रहेछ भन्ने चाहिँ एउटा सपोर्टिङ भइराखेको छ, अहिले देखाइरहेको छ, उहाँले गर्नुभएको छ,
है। राम्रै काम भएको छ दाइ।
राम्रै भएको छ।
तपाईँले अहिलेको अभियान, मेयर साहबको अभियान र विगतका मेयरहरूको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ दाजु?
त्यो त पहिलेको त अब कुरै नगर्दा पनि हुन्छ। मेयर भनेको अब कस्तो भनेदेखि तपाईँको पहिलेको अभियन्ता र अहिलेको अभियन्तामा आकाश पाताल फरक छ नि।
हजुर
अब पहिलेकोहरूले के गर्थे, अब बजेट कति आएको थियो, कहाँ लाउँथ्यो, के गर्थ्यो, त्यो थाहै हुँदैन थियो। अहिलेकोहरूको चाहिँ तपाईँको बजेटहरू जे होस् एक त अब स्वतन्त्र व्यक्ति पनि हो हाम्रो हर्क साम्पाङ, स्वतन्त्रबाट मेयरबाट जितेको हो। उहाँले प्रशस्त मात्रामा धरानमा जति जनसङ्ख्या छ त्यति बजेट आएकै छैन। बजेट पनि जनसङ्ख्या आधारमा छुट्याउने हो नि त, पालिकाले होस् प्रदेश सरकारबाट केन्द्रीय सरकारबाट आउने हो। अब जनसङ्ख्या आधारको रूपमा पनि बजेट आएको छैन, तर पनि जेनतेन चल्दैछ र चलाउँदैछ। जहिले पनि अब हर्क साम्पाङलाई हेर्दाखेरि मान्छेहरूले कुरा गर्छ, कुर्सीमा बसेर राम्रो सुटबुट कसेर होइन मजाले बसिरहेको भन्ने त्यस्तो खालको सोच छ।
बसिराखोस्, कारमा आओस्।
तर त्यो प्रविधिको परेन हाम्रो हर्क साम्पाङ चाहिँ, किन राम्रो खालको छ एउटा, किनभनेदेखि किसानको छोरो हो उहाँ पनि। उहाँको केबिलासगढी उता उमा गाउँपालिका खोटाङमा जन्मेको हो उहाँ। उहाँ जो पहाडमा जन्मेकोले गर्दाखेरि उहाँलाई सबै कुरो थाहा छ क्या, झोर जङ्गल कस्तो हुन्छ, माटो कस्तो हुन्छ, पानी कस्तो हुन्छ, हावा कस्तो हुन्छ भन्ने सबै थाहा छ उहाँलाई। तर अब यहाँ कतिपय साथीहरूले विरोध गर्छ, विरोध नगरौँ होइन, सकेदेखि गरौँ, नसकेदेखि विरोध पनि नगरौँ भन्छ क्या म त। किनभनेदेखि विरोध गर्नु भनेको राम्रो कुरो होइन। किनभनेदेखि विरोध गर्ने भएदेखि तपाईँको अहिले जुन सरकार छ नि, सरकारहरूले कति पहिले पहिलेदेखि अहिलेसम्मको हेर्दै जाने भनेदेखि तपाईँको धेरैवटा काण्ड छ, त्यो काण्डलाई किन विरोध नगरेको? तपाईँको कतिवटा काण्ड छ नि, त्यो काण्डहरूलाई चाहिँ बरु विरोध गरौँ, राम्रो गर्नेहरूलाई त सपोर्ट गरौँ, सबजना एकजुट हौँ भन्ने मेरो पनि यस अर्थमा कुरो छ क्या मेरो चाहिँ।
हजुर
किनभनेदेखि गर्न सक्दैन र उहाँहरूलाई गर्नु मन छैन भने विरोध पनि नगरौँ भन्छु क्या, नभएदेखि सपोर्ट गरौँ गर्नेहरूलाई।
है। तर किन विरोध हुन्छ? राम्रो राम्रो काम गर्ने मान्छेको चाहिँ किन विरोध हुन्छ त दाजु?
त्यो त अब के भने आरिस गरेको हो, यसले गरी खायो भनेर आरिस गरेको हो, आरिस त गरिहाल्छ नि।
अनि गरी खाँदाखेरि त तपाईँको त हर्क साम्पाङले आफ्नो घरमा लाने गरी खानु भएको त होइन
किनभनेदेखि अब उहाँले अब यो आउने चुनावमा जित्छ जित्दैन त्यो उहाँको भागको कुरो पनि होइन। 84मा अब उहाँ मेयरबाट उठ्ने, मेयर पदबाट उठ्नुहुन्छ कि उहाँ अरू सांसद भएर उठ्नुहुन्छ कि मन्त्रीमा उठ्छ कि केमा उठ्छ हामीलाई थाहा छैन। तर पनि उहाँले जित्नु नजित्नु उहाँको कुरो छ। तर अहिलेको हर्क साम्पाङ आए यता धरानको एउटा धरान नभनेर देशैभरि भनौँ न एउटा अहिले तपाईँको सबैतिर चाहिँ तपाईँको चाहिँ श्रम अभियान चलाएको छ क्या। अहिले मैले धेरैतिरकोमा हेर्छु श्रम अभियान चलाएको छ। त्यस श्रम अभियानले गर्दाखेरि उहाँको राम्रो काम भएकोले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ विरोध गरेको हो क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि पैसाहरू आएको पैसाहरूलाई चाहिँ उहाँले कलेक्सन गरेर चाहिँ एकमुष्ट तरिकाले चाहिँ जहाँ लाग्नुपर्ने लगन लाउनु पर्ने त्यहाँ मात्रै लाउनु सक्ने खुबी भएको मान्छे चाहिँ हर्क साम्पाङ हो।
है।
त्यसको लागि पनि विरोध गरेको हो क्या यिनीहरूले।
भनेपछि दाजु अब एउटा कस्तो पनि भइदियो भने धरानमा मेयर हर्क साम्पाङ आएपछि थुप्रै परिवर्तन भयो तपाईँको,
धेरै भयो नि परिवर्तन त धेरै भएको छ नि। अब तपाईँको बाटोहरू अहिले पहिले खाल्टाखुल्टी थियो, बाटोहरू भएको छ, पानी खानु भएको छ मान्छेले।
जस्तै
धरानको सबैभन्दा बिग्रेको भनेको पानी थियो, बेसी पानीमा थियो। अहिले पानीको लागि राम्रो भएको छ। अहिले पानी त अब तपाईँको भनौँ भनेदेखि अहिले ट्याङ्करको ट्याङ्कर पानी बोकेर खाएको छ मान्छेहरूले, छैन नि अहिले। अब होटलमा पानी पुगेन भने मान्छेले जाने होटललाई चाहिँ कसले दिएको हो त पानी? खानु नुहाउनको लागि दिएको पानी, घरमा सरसफाइको लागि दिएको पानी हो। अनि पानी बोक्ने के अरे होटलवालाहरूले पनि कम्प्लेन गरेको छ नि, खै अर्कोले पानी दिएको भन्छ, होटलको लागि पानी दिएको हो त, घरको लागि दिएको हो त पानी त। अब अहिले यस्तो चैत वैशाखमा पनि पानी अहिले आएको छ धारादेखि यार, त्यो त ठुलो कुरो हो नि त नि, हो कि होइन?
है, तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ? आएको हो
आएको पानी त एकदम म त विरोध गर्छु, किनभने पानी लिएको फेरि पाइप काटिदिइराखिरहेको छ, पाइप काटेको काटेको जहिले जहिले पाइप काट, त्यो पाइपसँग किन रिसाउनु हो मान्छे? पानी त अब बिरुवातिर पनि खाइहाल्छ नि, किरा फटेङ्ग्रा चाहियो, चरा चुरुङ्गी बोट बिरुवालाई चाहियो, मान्छेलाई चाहियो पानी। पानी त हर चिजलाई चाहिन्छ नि त। पानीमा चाहिँ किन ऊ राजनीति गर्नु हौ?
है।
पानीमा राजनीति गरेको राम्रो छैन एकदम यो।
अब अर्को कुरा नि ध्रुव दाइ, तपाईँ ढुङ्गे कला पार्कसँग त जोडिनु भएको छ, श्रम संस्कृति पार्कसँग नि जोडिनु भएको छ।
हजुर हजुर।
यो वैशाख 1 गते श्रम संस्कृति पार्कको भिड देख्नुभयो
है त्यहाँ त मैले त त्यो त्यहाँ त त्यतिको मान्छे हुन्छ भन्ने मलाई थाहा थिएन।
है?
त्यो मान्छे खुट्टै लाउनु आउँदैन।
एकै दिनमा 2,84,000 पैसा उठ्यो
हो त्यत्रो अझै टिकट काट्नु पनि नभ्याएर हो, नभ्याएर हो।
नभ्याएर।
भ्याएको भएदेखि त कति हुन्थ्यो हुन्थ्यो, त्यति मान्छे आउँछ भने त्यति गरेर काट्ने त्यो मान्छेहरूलाई पनि थाहा थिएन क्या, त्यो नानीहरूलाई त बहिनीहरूलाई थाहा थिएन।
है। कस्तो लाग्यो दाइ तपाईँलाई?
धेरै एकदम त्यो एकदम राम्रो हो मान्छेहरूले, किनभने एउटा त्यहाँ यस्तो बनेको छ भनेर हेर्नु आयो नि मान्छेहरूले। अब त्यसले गर्दाखेरि मान्छेहरूले धेरैले फेसबुकमा लगाएको हुन्छ, लगाएको छ, खिचेको छ, त्यो प्रचार प्रचार हुन्छ अझै झन् धेरै राम्रो भयो।
तर त्यही ठाउँलाई चाहिँ सरकारले फेरि गन्तव्य सूचीमा पारेन क्या, तर त्यहीँ मान्छे धेरै आए।
नपारोस् न अब यो अहिलेकोले नबनाउला, अब अहिले आउने सरकारहरूको त कामै छैन, यो बुढोहरूको त बुढोहरू मरेर जान्छ, त्योभन्दा अलिकति राम्रो खालको पनि आउला नि त, राम्रो खालको नेताहरू जन्मेला, जन्मिएको होला, भाइहरू भतिजाहरू देशको सबैजना अब उठ्लान् गर्ला नि त। अब अहिले नै त अब भइहाल्छ भन्ने चाहिँ छैन, बिस्तारै बिस्तारै होला। अब हामी मरेर गए तापनि पछि भावी सन्ततिहरूको लागि चाहिँ राम्रो भएको छ।
अब दाजु प्रसङ्ग फेरि तपाईँकै व्यवसायतर्फ फर्क्यौँ।
हजुर भन्नुहोस् न।
धरानमा यो व्यवसाय गरेको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
मैले 60 सालदेखिको अहिले तपाईँको ठ्याक्कसितले गर्दै गर्दाखेरि तपाईँको 60-59तिरदेखि नै मैले थालेको होला। 60देखि एकदमै लागेकै हो होइन। अहिले गरेको तपाईँको ठ्याक्कै 22 वर्ष भएछ अहिले, 22 वर्ष भयो।
22 वर्ष। 22 वर्षको अवधिमा यो एउटा धरानमा चाहिँ यो शिलालेखमा ढुङ्गामा खोप्ने यस्तो खालको आकृति बनाउने तपाईँ गर्नुहुन्छ।
हजुर।
यो व्यवसायले मान्छे अथवा यो पेसा र व्यवसायले मान्छे बाँच्न सकिन्छ सिप भयो भने।
बाँच्न चाहिँ मजाले सक्छ होइन, काम बेलामा दिनु पऱ्यो, राम्रो गर्नु पऱ्यो काम होइन। सबैभन्दा मान्छेलाई काम त हो नि, काम मजाले दियो भनेदेखि त मान्छेले काम त गराइहाल्छ होइन,
जस्तै भन्नुको मतलब चाहिँ सिप भयो भने आत्मनिर्भर हुँदो रहेछ।
हुन्छ नि एकदम हो।
यो ध्रुव चामलिङको उदाहरण दिनुपर्छ होइन
हजुर हजुर। काम चाहिँ निरन्तरता दिनु पऱ्यो क्या। कामलाई चाहिँ एउटा काम गऱ्यो भएन भने फेरि अर्कोतिर लाग्यो, फेरि भएन भने अर्कोतिर लाग्यो भने त्यो चाहिँ हुँदैन। तर त्यसलाई निरन्तरता दिइराख्यो भनेदेखि मसान घाट भएपछि मुर्दा त आइहाल्छ नि हौ, यहाँ छौ यहाँ ल्याइन भन्ने हुन्छ नि त, त्यस्तो हो क्या।
है।
यो मसान घाट जस्तै हो क्या यो पनि।
ओहो, अब व्यवसायलाई मसान घाटमा पुऱ्याउन दाइले होइन,
होइन हो त नि, किनभने मसान घाट भएपछि मान्छे मऱ्यो त लान्छ आउँछ नि, त्यो त्यही हो क्या यो पनि व्यवसाय।
मुर्दा आउँछ आउँछ व्यवसाय
मान्छे अब त्यहाँ छ भनेदेखि त मसान घाटमा जस्तै अब कोही मान्छे मऱ्यो कहाँ छ त, कहाँ लाने भन्दा फलाना ठाउँ लैजाउँ भन्छ नि त, त्यही हो।
है। दाजु अहिलेसम्म यो तपाईँको वर्कसपमा यहाँ म दुईजना भाइहरू टाटाक र टुकटुक गरेको देखिरहेको छु। कति युवाहरूलाई रोजगार दिइरहनु भएको छ अहिले तपाईँ?
जम्मा यहाँ 4-5 जना छ भाइहरू होइन, भाइहरू आउने क्रममा छ, अब आउँछन्, कोही क्याम्पस गएको छ पढ्नु, त्यो भाइहरू अब नयाँ जेनेरेसनहरू छ, पढ्न जान्छन्, एक टाइम एक टाइम काम गर्छन्,
अहिले नयाँ जेनेरेसनहरू पनि है, उनीहरू मजाले स्वरोजगार भएका छन्
स्वरोजगार भएको छ केटाहरूलाई, राम्रो भएको छ नि। अब भाइहरू अब म मेरो पछाडि त उनीहरू नै हो धरानमा काम गर्ने।
है। अब यस्तो खालको तालिमहरू राज्यले दिनुपर्छ भन्ने लाग्दैन दाजु?
राज्यले दिनुपर्ने राज्यले दिँदैन। अब कहाँ कहाँदेखि आउँछ पैसा, कहाँदेखि आएको के हो त्यो थाहै हुँदैन नि, हामीलाई कहाँ थाहा हुन्छ, आयो भने सुनिन्छ, कहाँ पुग्यो गयो
अनि अर्को दाइ यतातिर तपाईँको अरू पनि छ सजिएको, यिनीहरू चाहिँ के हो नि?
त्यो वाबु।
यो सो तपाईँले बनाउनु भएको हो कि?
यो मैले बनाएको होइन, यो चाहिँ साथीले बनाएको, हाम्रो रोजनजीले। रोजनजीको त यहाँ मैले राखिदिएर उहाँको यहाँदेखि म बिक्री पनि गरिदिन्छु उहाँको। यो
ए दर्शक महानुभाव यसरी
तपाईँहरूको त्यो सानो त नानीहरूसँग फोटो खिचेर लाने यहाँ एउटा हातको एउटा पाउन्छ नि, त्यो सानो त्यो नानी क्या होइन, अस्ति नै कोहीले हाल्नुभयो, कोहीले हाल्नुभयो रहेछ।
दर्शक महानुभाव यतिखेर मसँग हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू दुईजना हुनुहुन्छ। भाइ नमस्कार, भाइको नाम चाहिँ?
हजुर नमस्ते। मेरो नाम अबिन तामाङ, घर मेरो धरान 11।
घर कहाँ? भनेपछि तपाईँ यहाँ यसरी चाहिँ शिलालेखमा अक्षर लेख्नुहुन्छ।
हजुर,
तपाईँलाई कति भयो यसो गर्नुभएको?
मैले लगभग 7-8 महिना जस्तो भयो होला।
7-8 महिना भयो है।
हजुर, सिक्नलाई त पहिला पनि गरेको थिएँ यहाँ गर्नलाई, अनि त्यस्तो 2 महिना जस्तो गरेर छोडेर फेरि आएर गरेको।
सिक्नु कति टाइम लाग्यो? हजुर, क्या फास्ट है, टाक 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 होइन?
हजुर, छिटो छिटै हुन्छ।
भनेपछि यसो गर्दाखेरि कति घन्टा खट्नुहुन्छ तपाईँ दिनमा?
दिनमा हामी त्यस्तै 7-8 घन्टा जस्तो चाहिँ गर्छौँ 8 घन्टा लगभग।
8 घन्टा खट्नुहुन्छ। 8 घन्टा खटेपछि तपाईँको पारिश्रमिक कति पाउनुहुन्छ?
पारिश्रमिक हाम्रो अब त्यो एउटा अक्षरको हिसाबले दिनुहुन्छ। अब त्यस्तै हामीले महिनामा त्यस्तै हल्का बसाउँछौँ, धेरै त हुँदैन।
20-25 बस्छ।
त्यत्रो त बस्दैन,
कति बस्छ
त्यस्तै हो 15-20 हजार बस्छ।
चाहिँ बस्छ है। भनेपछि तपाईँहरू जस्तो युवाहरू चाहिँ बरालिएर हिँडिरहेका हुन्छन् है, अब एक प्रकारले कुलतमा फँसेका पनि हुन्छन् होइन, तर तपाईँहरू यो बाटो अवलम्बन गर्नुभयो क्या गजब लाग्यो मलाई।
हजुर। हजुर, अब
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
मैले चाहिँ पढाइ छोडिसकेको, 12 पढेँ, क्लियर गरेँ, 2 वर्ष जस्तो भयो होला।
हजुर,
अनि त्यत्तिकै त्यहाँदेखि काम गर्दै यता अहिले हामी ल्याङ्ग्वेज पढ्दैछौँ। अब हजुर, अब क्लास जानु लागेको अहिले।
ए कोरिया दुवैजना।
हजुर, दुवैजना।
भनेपछि युथहरू धेरै जसो चाहिँ वैदेशिक रोजगारीको खोजीमा हुन्छन्। सिप भए पनि देशमा के गर्न सकिन्छ, तर यत्रो सिप भएर नि तपाईँहरू किन जान आँट्नु भएन त नि?
हजुर, सकिन्छ हजुर, मजाले सकिन्छ।
बाध्यता छ।
बाध्यता छ, धेरै नै छ। अब यो कामले मात्रै त घर बसेर खानु मात्रै पुग्छ होला। अब हाम्रो अहिलेको जमानालाई हेरेर यो कामले चाहिँ अब अलिक हाम्रो आवश्यकताहरू पुरा अलिक हुँदैन होला त्यस्तो लाग्छ।
है। हस्, thank you भाइ।
हस्।
अर्को भाइ, भाइ नमस्कार।
नमस्कार।
भाइको नाम चाहिँ?
मेरो डायमन्ड राई।
ओहो, यस्तो फास्ट खोप्ने मान्छे है।
हजुर।
कति भयो तपाईँले यहाँ खोप्न थाल्नुभएको चाहिँ
मैले त यहाँ थुप्रो भइसक्यो, 2-3 वर्षै हुन लागिसक्यो।
है?
हजुर।
तपाईँ पढ्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ।
हजुर, पढ्दै पनि छु।
कति वर्ष पुग्नुभयो?
अहिले 18।
18 वर्षमा यसरी शिलालेखमा खोप्नुहुन्छ।
हजुर।
कसरी सिक्नुभयो?
यो पहिला म त 11 पढ्दाखेरिदेखि नै अब बिहानको क्लास हुने अनि दिउँसोभरि खाली हुने, अनि के गर्ने के गर्ने भयो, अनि यता आएर बुझेको यहाँ रहेछ, त्यहीँदेखि सिकेर त्यहीँदेखि गर्नु थालेको।
भनेपछि अहिले तपाईँ नियमित काम गर्दै हुनुहुन्छ,
हजुर, अहिले निकै छ।
अलिअलि पैसा हुन्छ। कति हुन्छ पैसा?
त्यही हो, 15-20 हजार हुन्छ महिनाको।
हुन्छ महिनाको है।
हजुर।
तपाईँहरू जस्तो युवाहरू धेरै अल्लारे बल्लारे भएर बरालेर हिँडिरहेको देखेँ मैले। यहाँ चाहिँ एउटा शिलालेखमा चाहिँ यसरी खटिरहेको देखेँ मैले होइन। साँच्चै लोभ लाग्दो तपाईँहरूको मेहनत छ।
हजुर।
सबै युथहरू यसरी खट्यो भने कस्तो होला है?
हजुर, राम्रो हुन्छ नि।
के भन्नुहुन्छ?
गर्नुपर्छ सकेसम्म।
साथीहरूले कहिलेकाहीँ यस्तो छोड्दै जाउँ भन्छन् कि भन्दैनन्?
त्यो भइहाल्छ नि अब टिनेजमा यताउता घुम्ने त भइहाल्छ।
तर पनि
हजुर।
आफूले आफ्नो फ्युचर हेर्नु पऱ्यो होइन त।
हजुर,
यो सिप सिक्यो भने चाहिँ युवाहरू कतिको सहज हुन्छ बाँच्नका लागि, अथवा युवालाई आवश्यक पर्ने केही रकमहरू पनि त गर्न सकिन्छ होला होइन? कतिको सजिलो हुन्छ
धेरै सजिलो हुन्छ नि।
है?
अब यताउता केही किन्नुको लागि घरमा मागिराख्नु परेन, कलेज फी यताउता सबै हुन्छ।
धेरै धेरै धन्यवाद भाइ है त। हस्।
गरिदिन्छु।
भनेपछि अन्तिममा दाइ, धरानमा मेयर हर्क साम्पाङको उदय भएपछि आयो एउटा गजबको परिवर्तन है।
हजुर भन्नु। गजबको आएको छ।
दोस्रो कुरा, मान्छेमा सिप भयो भने मजाले चाहिँ यही पेसा व्यवसायमा रमाउन सकिन्छ, मसान घाटमा मुर्दा आउँछ।
सकिन्छ सकिन्छ एकदम। मसान भएपछि मजा आइहाल्छ नि।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई हाम्रो ढुङ्गे कला पार्कमा खोप्ने मान्छे पनि उहाँ नै हो, सबभन्दा पहिला राष्ट्रिय गान खोप्ने दाजु हुनुहुन्छ।
हजुर हजुर।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
देश विदेशबाट हेरिरहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो केही कमी कमजोरी छ भने औँलाइदिनु होला हजुरहरूले, क्षमा याचना माग्दै नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद।